विश्व क्रिकेटको पावरहाउस ईङल्याण्ड नेपाल आउने भएको छ। सुन्दा धेरैलाई पत्यार नलाग्न सक्छ, तर ईङल्याण्ड एण्ड वेल्स क्रिकेट बोर्ड ईसीबीले सन् २०२७ देखि २०३१ सम्मको आफ्नो फ्युचर टुर प्रोग्राम अर्थात् एफटीपीमा नेपालको छोटो भ्रमणलाई समावेश गर्ने विषयमा गम्भीर छलफल थालेको छ। यदि यो योजनाले मूर्त रूप लियो भने ईङल्याण्ड नेपाल भ्रमण गर्ने अहिलेसम्मकै ठूलो र पहिलो पूर्ण सदस्य टेस्ट राष्ट्र बन्नेछ। यो सम्भावित भ्रमणको जग भने गत फेब्रुअरीमा भारतमा सम्पन्न टी-२० विश्वकपले बसालेको हो। मुम्बईको वानखेडे स्टेडियममा भएको नेपाल र ईङल्याण्ड बीचको त्यो ऐतिहासिक भिडन्त कसले भुल्न सक्छ र, जहाँ नेपाल मात्र ४ रनले पराजित भएको थियो। त्यो खेलको सनसनीपूर्ण प्रदर्शन र नेपाली समर्थकहरूको अभूतपूर्ण क्रेज देखेर ईसीबीका अधिकारीहरू प्रभावित भएका हुन्। क्रिक इन्फोका अनुसार सोही खेलको लगत्तै क्यान सचिव पारस खड्काले भारतमै ईसीबीका उच्च अधिकारीहरूसँग भेटवार्ता गरी नेपाल भ्रमणको औपचारिक प्रस्ताव राख्नु भएको थियो। ईङल्याण्डको अन्तर्राष्ट्रिय तालिका निकै व्यस्त रहने गरे पनि बोर्डले भारत वा अन्य एसियाली राष्ट्रको भ्रमण अघि नेपालमा २ वा ३वटा टी-२० खेल खेल्ने विकल्पमा विचार गरिरहेको छ। यसले इङ्ग्लिस टोलीलाई यस क्षेत्रको वातावरणमा घुलमिल हुन मद्दत गर्नेछ भने नेपालका लागि यो अहिलेसम्मकै ठूलो एक्सपोजर हुनेछ। आयरल्यान्डले नेपालसँग ५ वर्षे रणनीतिक साझेदारी गरिसकेको अवस्थामा ईङल्याण्डको यो कदम नेपाली क्रिकेटको लागि टर्निङ पोइन्ट मानिएको छ। कप्तान रोहित पौडेलले विश्वकपको बेला भन्नुभएको थियो, ईङल्याण्ड वा अस्ट्रेलिया जस्ता ठूला टोली नेपाल आउनुले विश्व क्रिकेटमा नेपालको अस्तित्वलाई थप बलियो बनाउँछ। हालै स्काई स्पोर्ट्सले प्रसारण गरेको डकुमेन्ट्री क्लाइम्बिङ क्रिकेट्स माउन्टेन्सले पनि नेपाललाई अहिले टेस्ट राष्ट्रहरूसँगको प्रतिस्पर्धा कति जरुरी छ भन्ने कुरालाई उजागर गरेको छ। ईङल्याण्डको भ्रमणले नेपालको नयाँ पुस्तालाई क्रिकेटमा लाग्न थप प्रेरणा दिने निश्चित छ। यद्यपि छलफल अहिले प्रारम्भिक चरणमै छ र धेरै प्राविधिक कुराहरू मिल्न बाँकी नै छ, तर ईङल्याण्ड जस्तो टोलीले नेपाल भ्रमणमा चासो देखाउनु आफैमा एउटा ठूलो उपलब्धि हो। अब प्रश्न उठ्छ, के २०२७ सम्ममा नेपालको पूर्वाधारले यस्तो ठूलो भ्रमणलाई भव्यताका साथ धान्न सक्ला? अनि ईङल्याण्ड विरुद्धको खेलमा नेपालको नतिजा कस्तो रहला? आफ्नो विचार कमेन्टमा राख्नुहोला।